यस्तो बन्दैछ चक्रपथ दोस्रो खण्ड कलङ्की वसुन्धरा। सम्झौता भएको 7 वर्षपछि चीन सरकारको अनुदान सहयोगमा बन्न लागेको चक्रपथ विस्तारको दोस्रो खण्ड कलङ्की वसुन्धराको सर्वे र डिजाइनको काम अन्तिम चरणमा पुगेको छ। करिब 5 महिनाभित्र विस्तृत परियोजना डिपिआर तयार हुने आयोजनाले जनाएको छ। आयोजना प्रमुख कृष्णनाथ ओझाले चिनिया प्राविधिक टोलीले स्थलगत अनुगमन गरी डिजाइनको काम पनि अन्तिम चरणमा पुर्याएको जानकारी दिए। डिजाइनको काम करिब सकिसकेको छ। अब डिपिआर तयार हुन बाँकी छ। के कति लागत र समय लाग्ने डिपिआर पछि मात्रै थाहा हुन्छ। ओझाका अनुसार चिनिया प्राविधिक टोलीले तयार पारेको डिजाइन अनुसार 8.2 किलोमिटर लामो यो सडक 8 लेनको बन्नेछ। माछापोखरीमा ओभरपास सहित 4वटा आकाशी पुल रहेको छ। चिनिया सरकारी कम्पनीले वैशाखको पहिलो सातादेखि सर्वे र डिजाइन थालेको थियो। यो सडक अध्ययनका लागि वैशाखको पहिलो साता 21 जनाको प्राविधिक टोली नेपाल आएका थिए। अहिले अध्ययनको काम सकेर 10 जनाको प्राविधिक टोली फर्किएका छन् भने 9 जना प्राविधिक माटो परीक्षणका लागि र 2 जना डिजाइनका लागि काठमाडौँमै छन्। चक्रपथ विस्तार आयोजनाका प्रमुख ओझाका अनुसार करिब 8.2 किलोमिटर लम्बाइ रहेको यो सडक चीनको सहरी रोड स्ट्यान्डर्डमा 8 लेनमा विस्तार गर्ने गरी डिजाइन गरेको छ। यो सडक खण्डमा कलङ्कीदेखि शिवचटार पुल 16 मिटर लम्बाइको र विष्णुमती नदीमाथि 64 मिटरको पुलको डिजाइन तयार भएको छ। यस्तै सडकमा 13वटा कलभर्ट र 4वटा आकाशे पुल बन्नेछ। सीतापाइला र स्वयम्भूको बीचमा ढुङ्गेधारा र बालाजुको बीचमा यस्तै बालाजु र माछापोखरी, सामाकोशी र चौकीको बीचमा पैदल यात्रुका लागि पुल बनाइनेछ।
यसैगरी माछापोखरीदेखि बसपार्कसम्म 560 मिटरको लम्बाइको ओभरपास निर्माण गरिने गरी डिजाइन भएको छ। उक्त सडकमा सवारी साधन तथा यात्रुको गन्तव्य परिवर्तनका लागि 11वटा इन्टरसेक्सन र 22वटा बस वायस निर्माण गर्ने गरी डिजाइन तयार भएको छ। करिब 5 महिनाभित्र विस्तृत परियोजना डिपिआर तयार हुने आयोजनाले जनाएको छ। ओझाका अनुसार चिनिया प्राविधिक टोलीले तयार पारेको डिजाइन अनुसार 8.2 किलोमिटर लामो यो सडक 8 लेनको बन्नेछ। सडकको कुल चौडाइ 38.5 मिटर मध्ये दुवै छेउमा 2.75 मिटर फुटपाथ, दुईतर्फी 4 लेन सडक र सडकको बीचमा बोट बिरुवा रोप्ने तथा बिजुली र इन्टरनेटको तार व्यवस्थापन गर्न 3 मिटर भाग रहने जनाएको छ। यसअघि चीनले चक्रपथको कोटेश्वर कलङ्की पहिलो खण्ड विस्तार गरेको थियो। उक्त खण्ड विस्तार कार्य 2069 सालमा सुरु भएको थियो। करिब 6 वर्षको अवधिमा 2075 सालमा सडक विस्तार सम्पन्न गरेको थियो। 2081 भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। यस्तै 2081 मङ्सिर 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा नेपाल र चीनले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका थिए। यो सडक अध्ययनका लागि वैशाखको पहिलो साता 21 जनाको प्राविधिक टोली नेपाल आएका थिए। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै नेपालका सुन्दर ठाउँहरूको ड्रोन भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।